आज यस यो 72औं वार्षिक उत्सवका एवं अभिभावक दिवसको कार्यक्रमका अध्यक्ष एवं आदेशका अध्यक्ष महोदय, मञ्चमा आसीन विद्यालयका प्रदेखि लिएर यस नगरपालिकाका शिक्षा शाखाका प्रमुख, यस क्लबका यो मनकामना क्लबका अध्यक्ष लगायत मञ्चमा आसीन मेरा आदरणीय दाजुहरू, यहाँ आज उपस्थित हुनुभएका यस मनकामना माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूका अभिभावक र यस पुतली बजार नगरपालिका वार्ड नम्बर 12 का मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र यस विद्यालयका शिक्षक गुरुवर्ग र गुरुआमाहरू, आज हामीले समाजलाई परिवर्तन गर्नको लागि सबभन्दा पहिला शिक्षाको जरुरी हुन्छ। शिक्षित भएनौँ भने समाज परिवर्तन गर्न सकिँदैन र आफ्नो गाउँलाई विकास गर्न सकिन्न भन्ने हाम्रा अभिभावक, त्यो बेलाका क्रान्तिका नायक जमान सिंह गुरुङको पहलमा सुरु भएको यो विद्यालय आज 72 वर्ष भइसक्यो। यो 72 वर्षको दौरानमा यो विद्यालयले विभिन्न आरोह अवरोहहरू पार गर्दै आज यहाँसम्म आइपुगेको छ। यो बिचमा धेरै यहाँका अग्रजहरूले, आइबी गुरुङदेखि लिएर धेरै हाम्रा अग्रजहरूले यो विद्यालयलाई कसरी अगाडि बढाउने, पूर्व शिक्षकहरूले, यहाँका दानवीरहरूले र विद्यार्थी र अभिभावकहरूको अहम भूमिकाले आज यो विद्यालय यहाँसम्म आएको छ। अब हामीले यो समयको गतिलाई जसरी रोक्न सकिँदैन, त्यसरी नै अहिलेको समयको मागलाई बुझेर अब कस्तो शिक्षा दिनुपर्दछ, अब कस्तो शिक्षा आवश्यक छ भन्ने कुरा अभिभावकले पनि बुझ्न जरुरी छ, गुरुवर्गले पनि बुझ्न जरुरी छ र म्यानेजमेन्ट र हामी यो राजनीतिक नेतृत्वमा र सरकारमा बस्ने प्रतिनिधिहरूले पनि बुझ्न जरुरी छ भनेर अब हामीले यो शिक्षालाई परिवर्तन गर्नुपर्दछ। अहिलेको शिक्षा भनेको सङ्क्रमणकालीन अवस्थामा गुज्रिरहेको शिक्षा भन्नु पर्दछ भन्ने मेरो मान्यता छ। हाम्रो पुरानो शिक्षा थियो, नयाँ शिक्षा आयो। अब त्यो नयाँ शिक्षाले पनि खालि एउटा बेरोजगार उत्पादन गर्ने र हाम्रो बालबच्चाहरूलाई केही पढाएर विदेश जाने लाइसेन्स दिने शिक्षा मात्रै हामीले अहिले दिइरहेका छौँ। अब त्यो शिक्षालाई परिवर्तन गरेर हाम्रो माटो, हाम्रो भूगोल र हाम्रो आवश्यकतासँग जोड्न सकेनौँ भने अब यो शिक्षाले गाउँको विकास हुँदैन, यो शिक्षाले हाम्रो जीविकोपार्जन चल्दैन र हामीहरूको जीवन उपयोगी बनाउन सकिँदैन भनेर गण्डकी प्रदेशको सरकारले अब शिक्षामा परिवर्तन ल्याउनु पर्दछ। शिक्षालाई कृषिसँग जोड्नु पर्दछ, शिक्षालाई दक्ष जनशक्ति उत्पादनसँग जोड्नु पर्दछ र शिक्षालाई त्यो ठाउँको भूगोल र त्यो ठाउँको माटोसँग जोड्नु पर्दछ र त्यहाँ उत्पादित भएको दक्ष जनशक्ति, शिक्षित जनशक्ति त्यही गाउँमा कसरी आफूले पाएको ज्ञान र सिपलाई आफ्नै गाउँमा सदुपयोग गर्न सकिन्छ भन्ने वातावरण हामीले अब सिर्जना गर्न सकेनौँ, हामी त्यो दिशातर्फ लाग्न सकेनौँ भने हामीले न त शिक्षामा फड्को मार्न सक्छौँ, न त यो गाउँमा जसरी धेरै दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्थ्यो, हामी यहाँ पूर्णियामा आउँदा, मन्दिरमा आउँदा, यहाँको चाडपर्वहरूमा लाग्ने मेलामा आउँदा जति उत्साहका साथ हामीले देख्न पाउँ गर्न भन्दै यहाँबाट पलायन हुने धेरै दाजुभाइहरू स्याङ्जामा, रामखोलामा, पोखरामा, काठमाडौँमा जाने जुन प्रवृत्ति छ त्यसलाई रोक्नको लागि अब हामीले शिक्षा गाउँमा नै लिएर त्यो शिक्षाबाट आफूलाई स्वरोजगार बनाउन, आफूलाई आत्मनिर्भर बनाउन र मेरो बालबच्चाको भविष्य यही गाउँमा नै सुरक्षित छ भन्ने कुरा प्रमाणित गर्नको लागि हामीलाई समस्या छ। अब यतातिर हामीले लाग्न जरुरी छ। शिक्षामा सरकारले धेरै लगानी गरेका छ। अहिले शिक्षा प्रमुख यो नगरपालिकाको र मैले क्यालकुलेटर थिच्यौँ, यो शिक्षामा एक वर्षमा खर्च हुने रकम भागा विद्यार्थी सङ्ख्या गर्ने हो भने एउटा विद्यार्थीलाई लगभग 47,000 सरकारले लगानी गरेका छ। के त्यो 47,000 एउटा विद्यार्थीमाथि लगानी गरेर सरकारले केही प्रतिफल लिन सके कि सकेन? विद्यार्थीले त्यसबाट कुनै फाइदा लिन सके कि सकेन? त्यो अभिभावकले त्यो रकम सदुपयोग भएको देख्न पाए कि पाएन, अनुभव गर्न पाए कि पाएन? त्यो कुनै आकाशबाट झरेको रकम होइन, यो हाम्रै ट्याक्सबाट उठेर सरकारले फेरि हामीलाई नै दिएको रकम हो। त्यसो भएको हुनाले आज म सर्वप्रथम यहाँको गुरुवर्ग अभिभावकहरूलाई आग्रह गर्न चाहन्छु, हामीले अब कस्तो शिक्षा दिने, त्यो विद्यार्थीलाई कस्तो शिक्षा दियो भने उनीहरूको भविष्य सुधार हुन्छ। अभिभावकहरूले मेरो बालबच्चाहरूलाई त्यो स्कुलमा, मनोकामना स्कुलमा पढाउँदा मेरो बच्चाको भविष्य सुरक्षित छ भनेर यहाँबाट जो पलायन हुने एउटा परम्परा सुरु भएको छ, त्यसलाई अब कसरी रोक्न सकिन्छ? अभिभावक र शिक्षक, अभिभावक र यहाँका म्यानेजमेन्ट जो चाहिँ नि यो स्कुललाई चलाउनको लागि तपाईँहरूले गठन गर्नुभएको टिम छ, अभिभावक र विद्यार्थी सङ्घ छ, उहाँहरूबीच अन्तर्क्रिया गर्न जरुरी छ, छलफल गर्न जरुरी छ। कहीँ कमी कमजोरी भएको छ, कहीँ स्रोतको साधनहरूको कमी छ भने हामीलाई भन्नुहोस्, प्रदेश सरकार त्यसमा सहकार्य गर्न तयार छ। तपाईँहरूकहाँ मैले अहिले सुने विज्ञानको ल्याब छैन, तपाईँहरूले हामीलाई एप्लिकेसन दिनुहोस्, तत्काल हामी प्रदेश सरकार तपाईँलाई विज्ञान ल्याब दिन तयार छ। तर त्यसको सदुपयोग हुनुपर्दछ। त्यसको विज्ञान ल्याबको सदुपयोग हुन्छ कि हुँदैन, त्यो प्रयोगमा आएको छ कि छैन? तपाईँको पुस्तकालयलाई सरकारले पैसा दिएको भन्ने सुने, त्यो पुस्तकालयबाट विद्यार्थीहरूले पुस्तक पढेका छन् कि छैनन्? शिक्षकहरूले त्यो पुस्तकबाट अध्ययन गरेर सिकाइलाई परिवर्तन ल्याउनु भएको छ कि छैन? मेरो विद्यार्थीहरूलाई कस्तो खालको सिकाइदियो भने उहाँहरूले सजिलै सिक्दा रहेछन्, उहाँहरूले सजिलै सिकेर ज्ञान वृद्धि गर्दो रहेछन् र आफ्नो बुद्धिलाई तिखार्दो रहेछन् भन्ने कुरा त्यो पुस्तकालय खडा गरेर मात्रै हुँदैन। त्यो पुस्तकबाट लिने अध्ययन शिक्षकले पनि लिनुपर्दछ र विद्यार्थीलाई पनि त्यो ज्ञान सिकाउने एउटा माध्यम तपाईँहरूले गर्नुभयो कि भएन, तपाईँहरूको कर्तव्य, तपाईँहरूको जिम्मेवारी पुरा गर्नुभयो कि भएन, आफैले मम गरौँ। अब हाम्रो ठाउँ, अब हाम्रो गाउँ सबै मिलेर हामीहरूले अगाडि बढाउन सकिएन भने कुनै यस्तो दिन आउनेछ, पेल्का चौरमा न एउटा विद्यार्थी रहनेछ, न शिक्षक रहनेछ, न विद्यालय रहनेछ र स्कुल मर्ज भएर अन्तै जानेछ। ऐ सरहरूले चिन्ता व्यक्त गर्नुभयो, यो शिक्षाको, यो स्कुलको दरबन्दी नकाटिदिनु होला। मैले केही दिन त मेरो छिमेकी हो, मलाई यहाँबाट तपाईँहरूले सहयोग गर्नुभएको भनेर रोकौँला, तर नीतिभन्दा म माथि छैन, कानुनभन्दा म माथि छैन। त्यसको लागि तपाईँहरू अभिभावक, तपाईँहरू शिक्षक र विद्यार्थीहरूले यो मेरो गाउँको ठाउँमा 7 सालमा जमान सिंहले खोलेको स्कुललाई जोगाउनको लागि हामीले यसको गुणस्तर सुधार गर्नुपर्दछ, यो स्कुलमा आउने वातावरण सिर्जना गर्नुपर्दछ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, विद्यार्थी सङ्ख्या बढाउनुहोस्। गण्डकी प्रदेशको सरकारमा म आएपछि स्कुलमा विद्यार्थीहरूलाई भर्ना कसरी बढाउन सकिन्छ, बोर्डिङ स्कुलमा तपाईँहरूले मोन्टेसोरी छ, हामीले बाल कक्षा सुरुवात गर्ने, इसिडी क्लासलाई प्रोत्साहन गर्ने, बालबच्चाहरूलाई खेलौनाहरू दिने, प्रविधिहरू सिकाउने, प्रविधि मैत्री बनाउने र वातावरण स्कुलमा आउँ आउँ बनाउने हाम्रो गण्डकी प्रदेशको सरकारले तपाईँहरूलाई सहयोग गर्न तयार छ। गण्डकी प्रदेशको सरकार तपाईँको स्कुल स्कुलमा आएर के चाहियो भनेर माग्दैन। हामीले तपाईँहरूलाई सूचना प्रसारण गरेका छौँ वेबसाइटबाट। तपाईँहरू हेड सरले, विशेष गरेर कम्प्युटरका यहाँका टिचरले कति त्यसमा फलो गर्नुभयो, कतिवटा निवेदनहरू तपाईँले हाल्नुभयो। मलाई लाग्छ मनोकामना स्कुललाई मैले धेरैचोटि खबर गर्दा तपाईहरूको सूचना तपाईहरूले हाल्नुभएको जस्तो लाग्दैन। हामी तपाईहरूको नजिकमा छौँ। तपाईँको नजिकको साथी भाइ छोरा अहिले गण्डकी प्रदेशको सरकारमा शिक्षा मन्त्री छ। त्यो बेलामा तपाईहरूले किन यो विद्यालयलाई फाइदा नलिने, किन तपाईहरूले त्यहाँबाट दिने सुविधाहरू तपाईहरूले प्राप्त नगर्ने? त्यसो भएको हुनाले कुनै पनि चिज प्राप्त गर्नको लागि आफू पनि त्यत्तिकै जागरुक हुनुपर्दछ, त्यत्तिकै सचेत हुनुपर्दछ। त्यसले आफ्नो गाउँको, आफ्नो स्कुलको, आफ्नो ठाउँको विकास हुन्छ। हो, मेरो पनि जिम्मेवारी छ। मैले राजेन्द्र भाइ हाम्रो पार्टीका सभापतिदेखि लिएर अरू साथीभाइसँग आवश्यक सल्लाह र मैले गर्नुपर्ने सहयोगहरू तपाईँहरूलाई गरेकै छु। किनभने तपाईँहरूकै ठाउँको म भएको कारणले सधैँ म हुँदिनँ, म नभए पनि सरकारबाट पाउने सहयोग तपाईँहरूको अधिकार हो। त्यो अधिकारबाट तपाईँहरू वञ्चित हुनु हुँदैन, तर तपाईँहरूले त्यसको लागि आफू चनाखो हुनुपर्दछ। त्यस्तै शिक्षालाई तपाईँहरूले परिवर्तन गर्नको लागि अहिलेको समय सुहाउँदो विद्यार्थीहरूलाई आकर्षण गरेर उनीहरूको बुद्धि, उनीहरूको क्षमतालाई विकास गर्नको लागि हामीले अहिलेको प्रविधिलाई प्रयोग गरेर विद्यार्थीहरूलाई अझै तृष्ण बनाउने, उनीहरूलाई उत्कृष्ट बनाउने, एसईमा सबैलाई ए प्लस ल्याउने खालको वातावरण बनाउने र सर्वप्रथम विद्यार्थीहरूलाई स्कुलमा टिक्ने वातावरण बनाउनको लागि तपाईँहरूलाई मैले आह्वान गर्दछु। अभिभावकज्यूहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु, तपाईँहरूको बालबच्चाहरू स्कुलमा पठाउँदैमा तपाईँहरूको जिम्मेवारी पुरा हुँदैन। त्यो स्कुलमा कस्तो पढाइ भएको छ, शिक्षकको तपाईँहरूले मोनिटरिङ गर्न जरुरी छ। तपाईँको विद्यार्थीले पढ्यो कि पढेन, घरमा तपाईँहरूले उनीहरूलाई सहजीकरण गर्न जरुरी छ। त्यो हाम्रो अभिभावकज्यूहरूले गर्नुभएको भएन। त्यही अभिभावकले निजी स्कुलमा पढ्ने छोराछोरीलाई होमवर्क गरे कि गरेन, पढ्यो कि पढेन भन्ने चासो राख्नुहुन्छ, तर सामुदायिक विद्यालयमा पढाउने अभिभावकहरूले त्यसमा त्यति धेरै चासो देखाउनु भएको छैन। त्यसो भएको हुनाले म आग्रह गर्न चाहन्छु, अभिभावकसित कमसेकम महिनामा एकपटक शिक्षक अभिभावकसँग सँगै राखेर हामीले अन्तर्क्रिया गरौँ। हाम्रो कमी कमजोरी के छ, के कमजोरीको कारणले विद्यार्थीहरू कमजोर भएका छन्, शिक्षक, विद्यार्थी र अभिभावकलाई अन्तर्क्रिया गर्यो भने त्यो समस्या समाधान गर्न सकिन्छ। अहिले गण्डकी प्रदेशको सरकारले एउटा नयाँ योजना ल्याएको छ, त्यो सुरु भइसकेको छैन, सुरु हुँदैछ। त्यसमा पनि तपाईँहरूले उत्सुकता जनाउनु भयो, त्यसमा तपाईँहरूले चासो बढाउनु भयो भने हामीले तपाईँहरूलाई सहयोग गर्न सक्छौँ। त्यो के भने हामीले कमजोर भन्दैनौँ, सिकाइ कम भएका विद्यार्थी सङ्घ शिक्षक जसलाई केही कारणले गर्दा उसले सिक्न सकेन, त्योसँग शिक्षकलाई हामीले जोडिदियौँ भने एउटै क्लासमा पढ्ने विद्यार्थी पनि कोही तृष्ण हुन्छ, कोही विभिन्न कारणले गर्दा ऊ कमजोर हुन्छ। त्यो विद्यार्थीलाई कसरी उत्कृष्ट बनाउने, कसरी त्यो विद्यार्थीलाई पनि हामीले ज्ञान सिपयुक्त बनाउन सकिन्छ, त्यसलाई कति धेरै ध्यान दिनुपर्दछ, के कारणले उसको कमजोरी भएको, के कारणले उसले पाठ्यक्रम नबुझेको भन्ने कुरालाई हामी गण्डकी प्रदेशको सरकारले अहिले एउटा प्रोजेक्ट मार्फत अगाडि बढाउन थालेको छौँ। त्यसमा पनि तपाईँहरूले फाइदा लिनुहुनेछ भन्ने मलाई विश्वास छ। मेरो अत्यन्तै व्यस्तताका बाद तपाईँहरूले बनाउनु भएको निम्तोलाई हार्नै नसकेर यस्तो मेरो गाउँको नजिकको स्कुल, मनकामना मन्दिरको नजिकको स्कुल, आदरणीय जमानसिंह गुरुङले खोलेको र यहाँका धेरै अभिभावकहरूले यसलाई यहाँसम्म ल्याएको स्कुलमा आउन मलाई घचघचाएर ल्यायो। त्यसको लागि मेरो कुराहरू राख्ने अवसर दिनुभयो। त्यसको लागि पनि आयोजक र यो स्कुलका सम्पूर्ण हेडसरदेखि सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद दिँदै अझ फेरि अर्को सालमा आउँदा 207 होइन 307 विद्यार्थी सङ्ख्या पुर्यायो, दरबन्दी कम भयो, बिल्डिङ कोठाहरू विद्यार्थी बस्न पुगेन। तपाईँहरूले पहल गरेर थपिदिनु होला, थपिदिनु पर्यो।
भन्ने मागहरू सुन्न पाइयोस्। त्यसको लागि विद्यार्थी सङ्ख्या बढाउन जरुरी छ। विद्यार्थीहरूको नतिजालाई फरक पार्न जरुरी छ। यो ठाउँको मात्रै होइन, अन्य ठाउँबाट पनि मनकामना उच्च माध्यमिक विद्यालयमा पढ्न हामी जानुपर्दछ, किनभने त्यहाँ मेरो बालबच्चालाई पढाएँ भने उसले राम्रो गरी 12 क्लास पास गर्छ भन्ने खालका वातावरणहरू तपाईँहरूले बनाउन सक्नुभयो, विश्वास जित्न सक्नुभयो भने तपाईँहरूको भविष्य उज्जवल छ। तपाईँहरूसँग हामी सरकारमा हुँदा या नहुँदा सधैँ तपाईँहरूको साथमा रहने प्रण गर्दै तपाईँहरूको साथमा साथ, काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि आयोजक मित्रहरूलाई धन्यवाद दिँदै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरूलाई यो 72औं जन्मोत्सव मनाइरहँदा र यसपछिका दिनहरूमा अझै यो स्कुल र यो विद्यार्थी र शिक्षकहरूको भविष्य उज्जवल रहोस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।